सरकारको यहाँको मेयरदेखि हुनुपर्छ भन्ने हो। अब गाउँले मान्छे, हामी सर्वसाधारण मान्छेले व्यवस्थापन गर्न अलिकति कठिन पर्ला। अब छोटो रूपमा मैले कुरा गरेँ हजुरसँग। यो त सरकारको जिम्मेवारी हो खास। यहाँको स्थानीय सरकार, यहाँको अब सङ्घीय, यहाँको मेयरदेखि लिएर नै जिम्मा हुनुपर्छ। प्रायः जसो अब जहाँ जुन बस्तीमा जुनमा जसको जिम्मेवारी छ त्यो जिम्मेवारी वहन गर्नुपर्ने भने काठमाडौँमा सायद भनेको यो अब मेयर लगायतका यहाँको वडा अध्यक्षको जिम्मा रहनुपर्छ भन्ने जस्तो लाग्छ।
पहिला चरणमा यिनीहरू के अरे सुकुम्बासी हुन् होइनन् त्यो पहिचान गर्नु पर्यो। सुकुम्बासी हुन् भने कहीँ कतै राज्यले व्यवस्थापन गर्नुपर्छ। अब वास्तवमा नेपाली जनताहरू त्यस सुकुम्बासी नै भएका हुन् भन्ने मलाई लाग्दैन है। फेरि कहीँ न कहीँ घर छ, कहीँ न कहीँ जग्गा छ, यहाँको लागि सुकुम्बासी हुन सक्छन् होइन। अब कोही कोही यहाँ घर भएर पनि के अरे खोला किनारमा कहीँ गएर बसेर जग्गा लिने, भन न आफ्नो कब्जामा लिने, त्यस्ता किसिमका पनि मान्छेहरू त्यत्तिकै रहेछन्। त्यसो हुनाले कहीँ न कहीँ यिनीहरूको छ, त्यो पहिला पहिचान त्यो हुनु पर्यो। त्यो भइसकेपछि कहीँ अनि कहीँ व्यवस्थापन गर्न राज्यलाई सजिलो हुन्छ। पहिला सुकुम्बासीको पहिचान हुनु पर्यो, त्यस पछाडि तिनीहरूलाई सबैलाई मिल्ने गरी कहीँ कतै व्यवस्थापन गर्न सक्छ राज्यले चाह्यो भने।
त्यहाँ बस्ने मान्छे चाहिँ कस्तो कस्तो अवस्थाको मान्छे बसिएको छ, त्यसलाई चाहिँ अब त्यो मान्छेको अब डिटेल हेरेर डाटा हेरेर चाहिँ त्यसलाई कसरी राख्दा चाहिँ ठिक होला। आफ्नै जग्गा राम्रो ठाउँमा छ भने त्यो त सरकारले हेर्ने हो नि, उसको छ कि छैन, के छ कस्तो डाटा हेऱ्यो भने त थाहा पाउला नि। अनि त्यही अनुसारले अब राख्नुपर्छ, व्यवस्था गर्नुपर्छ।
खोला छेउमा अब सरकारी जग्गा छ। सरकार भनेको अहिले सरकारी जग्गा प्रदेशको छ है, प्रदेशको नियन्त्रणमा छ। पहिलो प्राथमिकता त प्रदेशले नै त्योलाई व्यवस्थित गर्नु पर्यो। प्रदेशले अब केन्द्रीय सरकारसँग सङ्घसँग समन्वय गर्न सक्छ। अवैध रूपमा बसेकाहरूलाई हटाउन चाहिँ प्रदेश सरकारकै काम हो, प्रदेश सरकारले गर्नुपर्छ। अब प्रदेश सरकार अनुसार गरेन भने अब बालेनले पनि यसलाई त व्यवस्थित गर्न खोजेका छन् होइन, तर गर्नुपर्ने चाहिँ प्रदेश सरकारकै काम हो क्या। नभए किन प्रदेश सरकार गठन गर्नु? काम नगर्ने हो भने प्रदेश सरकार खारेज गर्दै भइहाल्यो नि, किन राख्नु? कि काम गर्न सक्नु पर्यो, होइन भने चाहिँ त्यो तलब भत्ता खाएर हाम्रो राजस्व खाएर बस्ने त्यो कुर्सी ओगट्ने देशलाई चाहिँ डुबाउने काम गर्नु भएन क्या।